आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। तपाईँहरूको साथमा हामी पनि आज फरक भिडियो लिएर उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ कुमार राई हुनुहुन्छ अनि योवन गुरुङ हुनुहुन्छ। पछिल्लो समय निकै राम्रा राम्रा कामहरू गरिराख्नुभएका दाईहरू हुनुहुन्छ। महजोडी जस्तै उहाँहरूले पनि धेरै दुईजना भएर धेरै काम गरिराख्नु भएको छ। पछिल्लो समय 5 रुपियाँमा सादा खाना, 10 रुपियाँमा मासु भातहरू, एकमा सुत्ने व्यवस्था जस्तो होटलको व्यवस्था सहित धेरै नै गरिब दुखी साथै धेरै ठगीमा परेका नेपालीहरूलाई पनि उद्धार गरिराख्नुभएका दाईहरू हुनुहुन्छ। सर्वप्रथम उहाँहरूलाई हामी स्वागत गर्छौँ। नमस्कार दाईहरू।
धन्यवाद।
जस्तो आज तपाईँहरूलाई अब जस्तो रातिको समय छ होइन, तपाईँहरूलाई हामीले मिडियामा ल्याएका छौँ। पछिल्लो समय निकै राम्रा राम्रा कामहरू गरिराख्नु भएको छ, धेरैले राम्रो भन्नुभएको छ, कतिले नराम्रो पनि भन्नुभएको छ होइन। जस्तो अब पछिल्लो समय अहिले कसरी बित्दैछ दाईहरू?
अहिले कसरी बित्दैछ भन्दाखेरि म अस्ति काठमाडौँमा जुन किडनी पीडितलाई पैसा पुऱ्याउनु गएको थिएँ, अनि त्यहाँनिर एउटा दुईवटा खुट्टा नभएको है, पेटदेखि दिशा गर्ने एउटा तामाङ दाई हुनुहुन्थ्यो, तामाङ कि मगर दाई हुनुहुन्थ्यो, उहाँको लागि पनि मैले सहयोग लिएर गएको थिएँ अनि उहाँ सहयोगको आह्वान गर्नु गएको थिएँ। त्यसै क्रममा अब म काठमाडौँमा थिएँ। काठमाडौँ हुँदाखेरि अब जुन यहाँ हामी गरिब दुखीलाई खाना फ्रीमा बाँडिरहेको थियौँ, त्यही क्रममा उहाँको अब जनप्रतिनिधि वार्ड अध्यक्षले के पो नाम, वार्ड अध्यक्ष जो 2 नम्बर अध्यक्षले भत्काइदिनु भएको छ। अब उहाँ त त्यसै अब बुद्धिजीवी, अब त्यसै अब जनप्रतिनिधि, उहाँले किन भत्काउनु भयो, के कारण भत्काउनु भयो, बाटोको बियासीको कारणले भन्नुभयो है। अहिले बियासीको कारणले भत्कायो, तर त्यहाँ चाहिँ सबै हेरेर त ट्याक्सी स्ट्यान्ड पो बनाएको रहेछ जस्तो लाग्यो मलाई त। यहाँ आएर हेर्दाखेरि चाहिँ अब के भन्नु र, अब सबै त म त त्यति थिइनँ, त्यही मेरो साथी यो भन्थ्यो त्यतिखेर।
जस्तो तपाईँ काठमाडौँमा भएको समयमा चाहिँ जस्तो 5 रुपियाँमा खाना गरिब दुखीहरूको लागि त एउटा भगवान्कै रूपमा तपाईँहरूले काम गरिराख्नु भएको थियो होइन।
हजुर,
त्यो ठाउँ चाहिँ यस भत्काइयो तपाईँ नभएको समयमा होइन।
भत्काइयो।
जस्तो योवन दाई पनि हुनुहुन्न थियो, तपाईँहरू केही समय जस नभएको उपस्थित नभएको समयमा चाहिँ भत्काइएको अवस्था भयो होइन।
हजुर,
तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो अनि पछिल्लो समय तपाईँहरूले आएर चाहिँ के पहल गर्नुभयो त्यो विषयमा?
आएर पल भन्दा अब कहिले ट्राफिकसँग झगडा गर्नुपर्ने, कहिले जनप्रतिनिधिसँग झगडा गर्ने, यो त राम्रो होइन। अब हामी पनि कानुनी रूपमा कुनै कुराहरूमा चुकेको रहेछौँ। यसलाई कसरी राम्रो तरिकाले, यसलाई कसरी सङ्गठन तरिकाले, कहिले यसरी यसलाई चाहिँ अब्बल तरिकाले लाने भन्ने कुरामा हाम्रो साथीभाइसँग अहिले पनि जोडजाड परामर्श भइरहेछ। अनि उब्रेको चामल तेलहरू जस्तो मासुहरू केही अब उब्रेकोहरू चाहिँ मरमसलाहरू हामीले बाल आश्रम उर्लाबारीमा हामीले आज दिएर आएको छौँ।
हजुर, जस्तो अब पछिल्लो समय अहिले हेमा हुनुहुन्छ होइन, हेमालाई चाहिँ प्रहरीले लाठीचार्ज गरेको छ, एकदमै अब घाइते नै बनाएको छ भनौँ होइन।
हजुर
जस्तो भिडियो पनि अहिले भाइरल भइरहेको अवस्था छ।
हजुर हजुर।
त्यो विषयमा तपाईँ के भन्नुहुन्छ? त्यो हेर्नु पनि भयो होला।
अब त्यो विषयमा चाहिँ मैले चाहिँ देख्दाखेरि भिडियोमा हेर्दाखेरि चाहिँ
हजुर,
सर्वप्रथम त अब म के भन्छु भने हेमा बहिनीलाई हुन त ऊ पनि पीडित र जुन मान्छे पीडा परेको हुन्छ होला त्यो अर्को पीडा परेकोलाई म चाहिँ मलम दिनु जान्छ क्या। जो सुखमा परेको त्यसले दुःख केही थाहा छैन, त्यसले कहिले पनि त्यो अर्कालाई सहयोग भनेको के हो पनि त्यसलाई थाहा नै छैन क्या। जुन पीडा परेको मान्छेले सहयोग गर्नुको, तर अर्काको घरमा बच्चा बोकेर त्यो तरिकाले चाहिँ पहिलो कुरो त होइन इजाजत बिना नजानुपर्ने हो। जुन एउटा जो अब देशद्रोही जस्तो त्यो इन्सपेक्टरले होइन दमन तरिकाले कुटेको छ, यसमा चाहिँ मेरो घोर आपत्तिजनक छ है। एउटा हिजो विगतमा हेमा के गर्थ्यो त्यो थाहा छैन, तर अहिलेको 1.5-2 वर्षमा मिडियामा आएपछि चाहिँ हेमा एउटा असल नारी हो भन्ने कुरा चाहिँ म उहाँको परिचय म किन दिन सक्छु भने होइन, दुईवटा बच्चा पाल्नु भनेको एउटा not and joke हो क्या। एउटा बच्चा एउटा काठमाडौँ जस्तो ठाउँमा दुईवटा बच्चालाई पालेर हिँड्नु होइन, जे गरेर हिँड्नु। हिजो विगतमा त अब मान्छेले के गरेन होला, माओवादीले कति हजारजना मान्छे मारे, यहाँ पुरै एमाले घाँटी काटेर मारे। अब काङ्ग्रेसको विषय भन्नु छ भने त्यसको घरमा काङ्ग्रेस पसाइदिउँ पहिले भन्थ्यो। विगतको कुरामा कमी कमजोरी भनेको सबैको छ, तर अहिले राम्रो काम गरेकोलाई राम्रोलाई राम्रो भन्नुपर्छ, चाम्रोलाई चाम्रो भन्नुपर्छ। अहिले हेमा भनेको अहिले राम्रो छ। हेमाको लागिलाई चाहिँ अब के छ भने नारीको होइन, नारीको धेरै उत्थान गर्ने मान्छेहरू हुन्छ। खोइ अहिले नारीहरू खोइ कहाँ हराएको छ त्यो नारीहरू? म त यति भन्छु, त्यो बच्चा बोकेको अवस्थामा होइन त्यस्तो क्रूर तरिकाले कुट्नु भनेको त त्यो एउटा मानवता गुमेको त्यो इन्सपेक्टरको जुन छ। नेपाल पुलिस सङ्गठन आफैमा अब्बल पुलिस सङ्गठन हो, तर नेपाल पुलिसलाई बदनाम गर्ने त्यो इन्सपेक्टरलाई कडाभन्दा कडा कारवाही भएन रहेछ भने हामी दमकको युवाहरू हामी त्यसमा आन्दोलनमा उत्रिनु रेडी भएको छौँ, तयार हुन्छौँ, उसलाई कारवाही भएन रहेछ भने।
जस्तो हामी अब योवन दाईतिर जान्छौँ है। जस्तो हेमा अहिले जस अहिले भाइरल नै भइरहेछ त्यो कुरा चाहिँ होइन, जस्तो एउटा नानी बोकेर हिँडिराखेको अवस्थामा चाहिँ प्रहरीले त्यसरी लाठीचार्ज गर्नु होइन, एकदमै दमन गरेको जस्तो देखिन्छ त्यो त होइन। त्यो विषयलाई तपाईँले गहिरिएर हेर्नु भएको छ नि होइन, कस्तो लाग्छ तपाईँलाई?
त्यो त अब कस्तो भने सरासरी हेर्दाखेरि पनि कसैलाई पनि चित्त बुझ्ने कुरो होइन।
हजुर,
त्यो एउटा आमा हो ऊ होइन, कसैको श्रीमती होला, कसैको छोरी होला, एउटा सर्वप्रथम त ऊ एउटा आमा हो होइन। नानी बोकेर हिँडिराखेको मान्छेलाई होइन, जस्तो अब उसले किन गएको थियो, के गएको थियो त हामीलाई थाहा छैन। र वास्तवमा अब देखेको चाहिँ अब कस्तो भने त्यसरी अब प्रशासनले पनि अब हात लाउनु त देखेको हुँदैन होला होइन। त्यसमाथि अब नानी बोकेको छ उसले, त्यस्तो त कसैको पनि त्यो देखेको थिइनँ मैले यस्तो गरेको। एकदम पीडा, एकदम पीडित हो अहिले चाहिँ होइन। उहाँलाई चाहिँ अब हाम्रो इन्सपेक्टर साहबले अब जे गर्नुभयो त्यो राम्रो गर्नुभएको चाहिँ होइन, त्यो चाहिँ अब सरकारले केही गर्छ होला, त्यही हो।
जस्तो भिडियोमा हेर्दाखेरि तपाईँलाई सुरुमा हेर्दा कस्तो लागेको थियो?
एकदम मनै म सायद म त्यहाँ भएको भए म केही चाहिँ म अलिक आक्रोशमा आउँथेँ होला सायद, त्यो जो पनि त्यस्तो हुन्थ्यो। मलाई एकदम मनै परेन त्यो, मलाई त्यो
अब त्यो विषयमा जस्तो भिडियो पनि हेरियो होइन, धेरैजनाले चाहिँ प्रहरी प्रशासनलाई अहिले गाली पनि गरिराख्नु भएको छ होइन। जस्तो एउटा महिलामाथि एउटा आमामाथि चाहिँ त्यसरी प्रहार गर्नु हुँदैन थियो भन्ने कुरा छ।
एकदम मलाई चाहिँ अब आमा भनेको आमा हो, नानी बोकिरहेको मान्छेलाई त्यसरी कुट्नु त मिल्दैन नि, त्यही हो, एकदम चित्त दुख्यो त्यतिखेर चाहिँ मेरो पनि।
अब के होस् भन्ने चाहनुहुन्छ जो?
अब राम्रो सरकार नेपाल सरकार, अब हाम्रो प्रहरी विभाग पनि राम्रो छ होइन, उहाँहरूले अब राम्रो कानुन अब दिनुहुन्छ होला, उहाँलाई सजाय दिनुहुन्छ होला, सजाय नदिइकन हुँदैन होला, सजाय चाहिँ पाउनुपर्छ उहाँले।
हजुर, जस्तो तपाईँहरू अब त्यसै पनि समाजसेवामा गरिब दुखी साथै पीडामा परेका नेपालीका लागि ज्यान जोखिममा राखेर पनि धेरै काम गर्नुभएको छ होइन।
एकदम हजुर, अब हजुर हजुर
जस्तो एजेन्टलाई समाउने, जस्तो धेरै नेपालीहरूको चाहिँ घरबारै विहीन बनाइदिने, जस्तो त्यस्ता मान्छेहरूलाई पनि तपाईँहरूले ज्यान जोखिममा राखेर धेरै लागि परेर पनि समाउनु भएको छ।
एकदम हामीले अब अस्ति हामी दुई तिनजनालाई हामीले अब प्रत्यक्ष अप्रत्यक्ष खालको हामीले होइन अब गरेको छौँ, प्रत्यक्ष पनि देखिहाल्नु भएको छ कति त होइन।
हजुर हजुर,
अब हामीले देखाउनु पर्ने र नदेखाउनु पर्ने हुन्छ कति कुराहरू त अब देखाउने त देखाइहाल्यौँ हामीले। अब अझै पनि छ हाम्रो ऊ भइरहेको छ यहाँ नजिकै हाम्रो साथीले भन्छ अब त्यो चाहिँ होइन।
गरिराख्नु भएको छ। अनि जस्तो अब त्यति धेरै समाजसेवामा लागिराख्नु भएको छ होइन, जस्तो गरिब दुखी पीडामा परेको जोसुकैको लागि पनि तपाईँहरूले चाहिँ ज्यानै जोखिममा राखेर काम गरिराख्नु भएको छ। राति जस्तो बिहान दिउँसो बेलुका राति केही नभनिकन आफ्नो पर्सनल लाइफलाई समेत चाहिँ केही नभनिकन लागि पर्नु भएको छ।
हजुर, एक साइडमा लगाएर आफ्नो होइन अब हाम्रो पनि काम बित्दो त भइहाल्छ होइन।
त्यस हजुर, गरिब दुखीको लागि ज्यान दिएर लागिराख्नु भएको छ। जस्तो यो एउटा पछिल्लो समय चाहिँ यो हेमा प्रकरण छ नि जुन प्रहरीले चाहिँ यसरी दमन गरेको भन्ने धेरै नेपालीहरूले भनिराख्नु भएको छ।
हजुर,
अब यो विषयमा जो इन्सपेक्टर अथवा प्रहरी अधिकृत कसले चाहिँ कुटपिट गर्नुभयो उहाँलाई चाहिँ कस्तो खालको चाहिँ सजाय होस् भन्ने चाहनुहुन्छ?
अब कानुन छ, संविधानमा कस्तो छ होइन, त्यसबाट हुन्छ त्यो त। अब मैले भनेर त हुँदैन, अब उसलाई यस्तो दिनुपर्छ भनेर मैले भनेर त हुँदैन, कानुनले अब सही सजाय चाहिँ दिन्छ होला।
त्यस भनेपछि हेमा जस्ता धेरै आमाहरू होइन अब यो अवस्थामा नपुगुन्, जस अब सबैले न्याय पाउनुहोस् भन्ने खालको तपाईँहरूको चाहना छ।
हजुर, न्याय त पाउनुपर्छ, पाउँछ। न्याय पाएन भने अब त्यतिकै त छोड्दैन। अब अहिले अब धेरै छ।
जस्तो म कुमार दाईतिर लाग्न जान्छु है। जस्तो कुमार दाई, अब पछिल्लो समय अहिले महिलामाथि कुटपिट भएको छ भनेर तपाईँ आपत्ति जनाइराख्नु भएको छ होइन, तपाईँलाई एकदम दुःख लाग्यो, म त त्यो भिडियो हेरेर त रोएँ भन्नु पनि भयो होइन। त्यो भिडियो देख्दाखेरि सुरुमा तपाईँलाई कस्तो चाहिँ भयो हेर्दाखेरि फर्स्टमा?
हाम्रो सर्वप्रथम त हाम्रो यो नेपालको युट्युबर साथीहरूलाई म के भन्न चाहन्छु भने मरेको मान्छेको लासमा खेलवाड गर्ने पत्रकार युट्युबर साथीहरूको एउटा चलन छ क्या।
हजुर
अब निर्मला पन्तको लास भेटियो, यो यसरी बलात्कारी भेटियो भन्छ, खोज्दै जाँदाखेरि रक्सीको बिगा पनि चुरोटको बिगा पनि जस्तो हुन्छ। जुन अहिले पनि हेमाको विरोधमा बोल्नेहरू हिजो विगतमा किन बोलेन? अहिले त्यस्तो अवस्थामा गम्भीर अवस्थामा घाइते छ होइन, त्यो हिजो किन बोल्ने तर आज किन बोल्ने? युट्युबर साथीहरूलाई चाहिँ त्यो नाको अब गाउँको साइली काइलीलाई जबरजस्ती बोल्नु लाएर भ्युज बढाउनु, भ्युज चाहिँ बढाउनु चाहेको भने आउनु। म पर्सि दिल्ली जाँदैछु, एजेन्ट समाउनु जाँदैछु, पर्सि दिल्ली एजेन्ट समाउनु जाँदैछु। 203 जनालाई लेटाङको यहाँ हेर्नुहोस् होला, लेटाङकोले यहाँ यसको फोटो राम्ररी हेर्नु होला, यसको फोटो राम्ररी हेर्नु होला। यो लिम्बूले लेटाङको 203 जनालाई कोरिया लान्छु भनेर घरबिन बनाएको छ। अहिले उनीहरू काठमाडौँ बस्दाखेरि गाउँ आयो साउले चेप्ने गाउँ आयो साउले चेप्ने होइन, अनि गाउँ जाउँ त साउले चेप्ने, नजाउँ त बुढी पहिला गइरहेछ। उनीहरू कति विवश भएर मलाई काठमाडौँमा मैले फोन रिसिभ गर्नु भएन, विविध कारणले पनि उहाँलाई पनि म भेट्नु सकिनँ, 20-25 जनालाई भेट्नु सकेँ। तर म यो मान्छे भनेको दिल्लीमा छ अरे, यो मान्छे भनेको दिल्लीमा छ अरे, लेटाङको 5को यो कोरिया लान्छु भनेर 203 जनालाई क्यान्सर लाउने, म त्यसलाई पर्सि जाँदैछु। त्यसको लागि कहाँ रहेछ के रहेछ भनेर कुनै पनि हालतमा नेपालीहरूलाई ठग्नेलाई हामी छोड्नेवाला छैनौँ। हिजो पनि छोडेको छैनौँ, आज पनि छोड्नेवाला छैनौँ।
भनेपछि अबको तपाईँहरूको टार्गेट भनेको चाहिँ जस धेरै नेपालीहरूलाई चाहिँ
ए 203 जना घरविहीन बनाउने। अब जस्तो एउटा घरमा चाहिँ अब 13 लाख खायो भने उसले घरविहीन भएर अब काठमाडौँमा बतासिएर उनीहरू क्यान्सर लागेको भन्दा साह्रो घुमिरहेछ, क्यान्सर लागेको भन्दा साह्रो आउँछ। यसको फोटो चाहिँ देखाइदिनु होला। यो लिम्बुनी हो, लेटाङको हो, लेटाङ 5को। यसलाई 203 जनाको घर बिहार बिगारेको छ। यी 20-25 जना आएर अहिले यहाँ दमकमा बसिरहेको छ। दाइ हामीले तपाईँले नेपाल सरकारले केही गर्न नसकेको तपाईँले सहयोग गरिदिनु पऱ्यो भनेर अहिले यसले हामीलाई सहयोग गरिरहेको छ। हामीले के चाहिँ गर्न सक्छौँ भने यसलाई छ भने विश्वको कुनै पनि कुनामा छ भने हामी यसलाई ल्याउन सक्छौँ, विश्वको कुनैमा छ भने हामी ल्याउन सक्छौँ। नेपाल सरकारले नगरेका काम हामी गरेर देखाउँछौँ। यो मेरो च्यालेन्ज भयो।
तपाईँ नेपाल सरकारलाई च्यालेन्ज दिन चाहनुहुन्छ भने चाहिँ गरिब दुखीको लागि म जे पनि ज्यानै जोखिममा राख्छु भन्ने तपाईँहरू दुईजना हुनुहुन्छ होइन?
होइन होइन होइन, हामी बोलेर भन्दा काम गरेर देखाउने मान्छे। खोइ अस्ति पनि इन्डियादेखि ल्यायो नि त, एजेन्ट पक्रेर ल्यायो नि त, इन्डियादेखि पक्रेर ल्याएर 42 जनाको घरविहीन बनाएको रहेछ। मकाउ लान्छु भन्दै 7 लाखको दरले 42 जना, कसैको 20 लाख कसैको 7 लाख पक्रेछ। पक्रेर हामीले देखायौँ त सुरज राईलाई, त्यस्तै अरू पनि देखायौँ पक्रेर। हामी बोलेर भन्दा काम गरेर देखाउने मान्छे हो हामी।
जस्तो अबको टार्गेटमा उहाँ हुनुहुन्छ, अब जसरी पनि तपाईँहरू ल्याउनुहुन्छ
अब म दिल्ली जाँदैछु, पर्सि दिल्ली जाँदैछु, जसरी भए पनि दिल्लीमा चाहिँ उसलाई म लिएर आउँछु, जस पीडितहरूलाई न्याय दिलाउँछु भन्ने, हल्का आँसु पुछाउँछु भन्ने मेरो आशा छ होइन। भेटौँ नभेटौँ आफ्नो ठाउँमा छ, तर मेरो व्यक्तिगत खर्च लाएर म जाँदैछु।
भनेपछि गरिब र दुखीको लागि चाहिँ तपाईँहरूले ज्यान जोखिममा राखेर पनि काम गरिराख्नु भएको छ होइन?
अब मानौँ न, अब इन्डियादेखि पक्रेर ल्याउनुपर्छ भनेपछि जोखिम पर्छ कि के पर्छ त्यो त तपाईँहरूले आफै कुरा बुझ्नु न, आफै कुरा बुझ्नु न। अब नेपालमा त पक्रिने मान्छेले सक्दैन रहेछ भने नेपाल प्रशासनले चाह्यो भने यो पक्रिनु भनेको जुनसुकै एजेन्ट पनि पक्रिनु चाह्यो भने 5 मिनट हो, तर किन 5 मिनट, तर किन उहाँहरू फलै गर्दैन भन्ने कुरा त अब कति पीडितहरूलाई, मलाई भन्दा पीडितहरूलाई सोध्नु।
अब यसरी नेपालीहरूलाई पनि अब जस्तो गरिब दुखी अथवा पीडामा परेका नेपालीको लागि मलम लगाउन तपाईँहरू चाहिँ दिनरात खटेर लागिराख्नु भएको छ होइन?
हजुर,
जस्तो युवन दाईतिर म गएँ थोरै, जस्तो अब नेपालीको लागि तपाईँहरू त्यति धेरै गर्दै हुनुहुन्छ भने जस्तो नेपालको लागि त अब आफ्नो देश आफ्नो मातृभूमि हुन्छ, सबैलाई माया हुन्छ देशको होइन? जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अस्ति भर्खरै
हजुर।
नेपालको नक्साको केक काट्नु भएको थियो। त्यो विषयलाई लिएर सामाजिक सञ्जालमा धेरै अब कुराहरू आए होइन, धेरै कसैले राम्रो कसैले नराम्रो धेरै कुराहरू आए। त्यो विषयलाई लिएर तपाईँ के भन्नुहुन्छ दाइ?
अब कस्तो भने एउटा राष्ट्रियता भन्ने कुरा हुन्छ होइन।
हजुर,
अब हुन त अब कति ठाउँको बर्थडे सेलिब्रेट गर्दाखेरि अब केक काटेर अब आफ्नो राष्ट्रको झन्डाहरूको पनि देखाएको छ। तर कस्तो भने हाम्रो चाहिँ अब हाम्रो देशलाई अब आमा सम्मान मानेको छौँ हामीले होइन। त्यही भएर अब यहाँ कतिको अब कतिले प्रतिक्रियाहरू दिइरहेछ, अब आमालाई अब राष्ट्रियतालाई अलिकति चोट पुऱ्याएको हो भन्ने एउटा आइरहेछ। त्यो सायद अब नगर्नुपर्ने थियो होला सायद, अब उहाँले गरिदिनु भयो। अब त्यस्तै हो, कहिलेकाहीँ अब गर्दै जाँदाखेरि त्यस्तो भयो होला।
भनेपछि जस्तो
राष्ट्रियता अलिकति गुमेको हो कि जस्तो लाग्यो मलाई चाहिँ।
भनेपछि प्रधानमन्त्रीको चाहिँ गल्ती नै छ भन्नुहुन्छ तपाईँ?
अब त्यो अलिकति गुमेकै हो जस्तो लाग्यो त्यसमा।
देशप्रति आफ्नो राष्ट्रप्रतिको माया चाहिँ सद्भाव जुन माया हुन्छ नि मनमा, माया मोह हुन्छ, जस्तो आफ्नो देशको लागि चाहिँ आफ्नो देशको त माटो पनि प्यारो हुन्छ भनेर टिका लगाउने पनि हुन्छ होइन?
हजुर हजुर हजुर। त्यही भएर देश टुक्राएर खानुभयो भन्ने खालको भइरहेछ होइन अहिले।
तर हजुर
त्यही अलिकति कता कता चाहिँ नराम्रो चाहिँ लाग्दो रहेछ।
नराम्रो लाग्दो रहेछ। जस्तो कुमार दाईतिर गएँ म होइन, यही विषयलाई तपाईँ के भन्नुहुन्छ?
म यो राजनीतिक विषयमा जोडिन पनि चाहन्न, म राजनीतिक विषयमा म बहस पनि गर्न चाहन्न।
हजुर,
म चाहिँ सिधा कुरा हो, आफ्नो म साथीभाइ नेपाली दाजुभाइलाई ठग्नेलाई चाहिँ जे होस् खोजी खोजी खोजेर भए पनि दाँत झारेर कौडी खेल्ने मेरो मन चाहिँ ठुलो छ। घरबारी बेचेर भए पनि छोड्नेवाला छुइनँ। म लेटाङको यो तुम्सा राईले 203 जनालाई कोरिया पठाउँछु भनेर बिजोग बनाएर बिचली बनाएर अहिले छोडेछ, त्यसलाई म खोज्न जाँदैछु पर्सि। किसी माइका लालकाले छ भने मलाई साथ दिनु आउँछ भने ल भोलि आउनुहोस्, ल ल कोही छ इन्डिया जाने?
इन्डिया जानु भनेको जोक होइन, जे पनि हुनसक्छ। तर म यसलाई पक्रेर लिएर अस्ति पनि लिएर देखाएँ, म बोल्नुभन्दा अहिले यसलाई म लिएर देखाउँछु नेपालको सामुमा। यो त एउटा प्रतिनिधि घटना मात्रै हो। अब दमकमा अमेरिका लान्छु भनेर 500 जना युवाको पैसा लिइसकेको छ, एडभान्स पैसा लिइसकेको छ, 5 लाखदेखि लिएर 10 लाखसम्म लिइरहेछ। शिविरको कोटामा त्यो नगएकोहरूलाई चाहिँ नेपालीलाई लाने भनेर हेर्नुहोस्, नेपाली युवाहरूको दमकमा 500 जनाको भविष्य बिग्रिँदैछ। उनीहरूले पनि घरबारी धितो राखेर अमेरिका जान्छु भन्ने सपना देखिरहेछ। सपना नदेख्दा हुन्छ, तपाईँहरू दलालले फसिसकेको छ। भोलि पर्सि फसेँ म बिग्रेँ हाँ हुँ भनेर चाहिँ नआउनु होला, समयमा सचेत रहनु होला म भन्नु आग्रह गर्छु।
भनेपछि अब जस्तो हामी अहिले कुरा गरिरहेछौँ होइन, देश र राष्ट्रियताको लागि तपाईँहरूले होइन नेपाली जनताको लागि यति धेरै लागि परेर गरिराख्नु भएको छ। जस्तो 5 रुपियाँको खाना तपाईँहरूले बेच्नुभयो, यो असम्भव कुरा थियो।
हजुर,
यो अहिले पछिल्लो समय आएर अब जस्तो नगरपालिका, दमक नगरपालिकाले चाहिँ यो हटायो भन्ने कुरा पनि छ होइन। अब के हुन्छ त्यो कुरामा?
अब यस्तो हो, मैले आफै बुझेँ एउटा राम्रो काम गरौँ न, गरिबहरूलाई खाना खुवाउन भन्दाखेरि गर्छु भन्दा नेपालमा नदिने खुट्टा तान्नेहरू राम्रो काम गर्छ भन्दा धेरै हुँदै रहेछ। लु सक्छ भने जसरी हाम्रो हटायो, जसरी हाम्रो भत्कायो, पशुहरूको घर त्यसरी भत्काओस् त 105 त्यो पनि चोखो छ। लु त जनप्रतिनिधि हाम्रो वार्ड अध्यक्ष 2 नम्बरकोलाई लु त लु त्यो पशुहरूको घर भत्काउनु त नाटक गर्नुहुन्छ, नाटक गर्नुहुन्छ, त्यो लु त पशुहरूको घर भत्काएको हेर्नु पाउँ त। आरिस गरेको होइन है, तर कारवाही सबैलाई बराबर हुनुपर्छ भने। तर नेपालमा कानुन भनेको गरिबलाई लाग्ने, धनीलाई कहिले लाग्ने होइन। गरिब मर्छ खानाले, धनी मर्छ मानाले भने जस्तो नि कानुन भनेको गरिबलाई मात्रै लाग्दो रहेछ। मलाई आज थाहा हुँदैछ, मलाई एकदम दुःख लागेको छ। गरिबलाई मैले खाना खुवाएको छु, त्यो खाना खाएको पैसा कसैले सहयोग गरेकोले मैले किडनी पीडितदेखि लिएर अरू अरू होइन बाल आश्रममा मैले दिएको छु होइन। तर यति मात्रै म के भन्छु भने हामीले त राम्रो काम गर्नु सक्यौँ होला, कोसिस गरेको थियौँ, र तपाईँले राम्रो काम गरेर देखाउनु नि त, ल एक छाक खाना खुवाएर देखाउनु त, ल वार्ड अध्यक्ष हाम्रो 2 नम्बरको वार्ड अध्यक्षलाई म भन्न चाहन्छु।
ठाडो चेतावनी हो यो।
ठाडो भन्दा हुन्छ के ठाडो त, अब एक छाक खाना खुवाएर देखाउनु नि त, 1000जनालाई खुवाएर देखाउनु नि त। हामीले त खुवायौँ त नि, 2 महिनामा 2 दिन कम खुवायौँ त नि, खुवाएर देखायौँ त नि। हाम्रो व्यक्तिगत पैसाले चाहे मालपोतमा गएर होस् कि घुस खुवाएर होस् कि जे गरेर होस् कि हामीले खुवाएर देखायौँ त।
तपाईँले जग्गा बेचेर पनि जस्तो गर्नुभएको थियो नि त होइन पछिल्लो समय।
जग्गामा 1,60,000 घुस खुवाएर अब बाध्यता थियो, बाउलाई क्यान्सर लागेको थियो, नखुवाउ भने पास नहुने, खुवाउँदा मात्रै पास हुने रहेछ। मैले पछाडि त्यो भण्डाफोर गरेँ त, अनि व्यक्तित्वको विषयमा कुरा गरेँ त। तर यति मात्र मालपोतमा गएर म कराउने, लाखौँ दर्शकहरू हेर्ने होइन, यहाँ मेरोमा खाना फेरि भत्कायो, लाखौँ दर्शक हेर्ने, ठिकै छ। मलाई लागेको पीडाहरू भोलि तपाईँहरूलाई पनि आउनु सक्छ, मलाई टोक्ने बाघले तपाईँलाई पनि भोलि खानु सक्छ नि।
जस्तो अब तपाईँहरूले अहिले गरिराख्नु भएको छ होइन, जस्तो गरिब दुःखीको लागि यति धेरै गरिराख्नु भएको छ, यो त भगवान्ले गर्ने काम गर्दै हुनुहुन्छ होइन। तपाईँहरू दुईजना हुनुभयो, रवि लामिछाने हुनुभयो, ध्रुव सुन्तली, यस्ता उदाहरण धेरै छन्, भाग्य नेउपाने, शिशिर भण्डारी, धेरैजना हुनुहुन्छ होइन।
होइन होइन, हामी चाहिँ के भन्छौँ भने अरूलाई जोड्नु मिल्दैन, किनकि अब भाग्य न्यौपाने भनेको आफैमा अब्बल मान्छे हो, रवि लामिछाने भनेको देशको 1 नम्बर हिरो हो, ध्रुव सन्तुली भनेको उहाँहरूलाई चाहिँ समाजसेवी नै म भन्छु। र अब होइन हाम्रो रमेश प्रसाई भनेको एकदम उहाँले आँखा नभए तापनि यो देशको 3 करोड जग्गा जनतालाई आँखा देखाउने युवा रमेश प्रसाई मात्रै हुनुहुन्छ। यो 3 करोड जनतालाई यो बाटो हिँड्नुपर्छ भनेको एकदम अब यो देशमा आँखा नभएको मेरो प्यारो भाइले आँखा भएकोहरूलाई देखाउनु पर्ने भनेको कति दुःखदायी कुरो हो होइन, कति दुःखदायी कुरो। आँखा हुनेहरू चाहिँ अहिले जो भनौँ न दृष्टिविहीन भएर हिँड्नु परिरहेछ, यही छ दुःख मर्ने कुरो छ। पार्टीको झोला बोकेर झोले भएर हिँडिरहेछ युवाहरू, ठिकै छ त नि, ठिकै छ त। काङ्ग्रेसको सरकार हुँदा युवाहरू काङ्ग्रेसको नबोल्ने, चुप लागि बस्ने, एमालेको सरकार हुँदाखेरि एमालेको युवाहरू सरकारमा हुँदा एमालेको युवा नबोल्ने, अनि पेलिने त को त जहिले पनि युवै रहेछ होइन। सबै युवा मिले त देशमा के हुन सक्दैन, कुन चाहिँ नेतालाई खाल्टोमा लिएर होइन पुर्नु सक्दैन। तर एउटाको सरकार हुँदा एउटा युवा नबोल्ने, एउटाको सरकार हुँदा एउटा नबोल्ने रहेछ। त्यही भएर युवाले दुःख पाएको विडम्बना कुरो यही हो। आगामी दिनको भोटको चुनावमा पहिलेको जस्तो पहिलेको दिन भोटको दिन चाहिँ बुढो पाकोलाई के के नै गर्ला जस्तो भएर बाइकमा बोकेर नस्ता खुवाएर दुनियाँ गरेको, आगामी दिनमा त्यो चुनावको दिनमा त्यसरी युवाहरूले गर्यो भने म भालाले हान्छु त्यो युवाहरूलाई। म सदा दिन त्यसो गरोस् त, भोटको दिन चाहिँ चुनावमा गएर हो नि बोकेर गएर लिएर मिठो मिठो खुवाएर त पुरा नाटक गरे जस्तो सदा दिन त्यस्तो गरोस् त, 365 दिनमा, 365 दिनमा कि त्यो 500 अब 5 वर्षमा त्यो चाहिँ युवाले एक दिन गर्दछ। त्यो युवाको कारणले गर्दा आज हामी युवाहरू धेरै दुःख पाइरहेको छौँ। कुनै युवाको कारणले गर्दाखेरि नेतालाई मात्रै दोष दिने, युवाको चाहिँ गल्ती छैन, धेरै युवाको गल्ती छ। त्यो भोटको दिन हेर्नुहोस् त, तपाईँहरू हेर्नुहोस् त, गाउँमा खाने पिने पुरा बाइकमा बोक्ने, आमामामामामामा कत्रो नाटक हो त्यो त। अनि सदाभरि 365 दिन गरोस् त, वर्षमा 5 वर्षमा चुनाव आउँछ होला, तर एकै वर्षमा त त्यति मात्रै गरोस् त
जस्तो अब दाइ बिचमा मैले थोरै कस्तो भने तपाईँ गरिबी दुखी जे होस् आफूलाई मनमा लागेको कुरा चाहिँ तपाईँ ढाङढुङ भन्ने मान्छे होइन।
भन्यो। हामी कुनै जस्तो पनि दुई तिहाईको सरकारले हेप्ने भनेर हामी बोल्दैनौँ, हामी हेप्ने भनेर बोल्दैनौँ। अब होइन, यहाँको वार्ड अध्यक्षले त हामी गरिबले खुवाएको अब भत्के दिइहाल्नुभयो। अब उहीँ जनप्रतिनिधि हामीभन्दा अलिक अब्बल भएको मान्छे, जनताले जिताएको, पढेको विज्ञको, हामी त 5 पढेको मान्छे, हामीले भुल होला छौँ गर्नु नि त हजुर, हामीले नराम्रो काम गरेको छौँ, हजुरले राम्रो काम गर्नु होला भनेर म अनुरोध गर्दछु। वार्ड अध्यक्ष 2 नम्बरको हाम्रो के पो पशुपति कुनै के सर कि के हुनुहुन्छ, ए प्रजापति सर हुनुहुन्छ, राम्रो काम गर्नुहोस् र तपाईँले राम्रो काम गरेकोमा हामी पनि साथ दिनु र ज्यान दिनु पनि तयार छौँ हामी।
जस्तो अब तपाईँ मनमा जे लाग्छ आफूलाई लागेको कुराहरू भन्ने, जस्तो गरिब दुखीको लागि ज्यान दिने मान्छे हुनुहुन्छ त तपाईँहरू
त्यही हो, हामी नेता जस्तो आइसो खाइसो, पुरै एजेन्ट जस्तो आइसो खाइसो बोल्दैनौँ न, हाम्रो रुखो बोली छ, खस्रो बोली छ, तर हामी बोलेर भन्दा काम गरेर देखाउने मान्छे छौँ।
जस्तो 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 पछिल्लो समय प्रचण्डलाई चाहिँ एकजनाले चाहिँ जुत्ताले प्रहार गर्नुभयो, त्यो विषय अहिले एकदमै विकराल रूपमा भाइरल भइरहेछ होइन। त्यो विषयलाई लिएर तपाईँलाई मनमा के लाग्छ भनिदिनुहोस् त।
म त्यो विषयमा बोल्न चाहन्न, मलाई यो पार्टीको विषयमा त भएर जोड्ने नजोड्ने, पार्टीको जुनसुकै पार्टीको युवा चाहिँ बेकाम छ, बेकाम छ। त्यो चुनावको दिन हेर्नुहोस् त कस्तो नाटक गर्छ, आमामामा, सबै पार्टीको, कुनै पनि पार्टी गलत छैन, तर पार्टीको युवा गलत छ। हेर्नु त कत्रो नाटक गर्छ भोटको दिन, आमामा, त्यहाँ कुनै पनि नेता आउँदैन चुनावको दिन, त्यहाँ युवाहरूले सबै नाटक गरेको, युवाहरूले गर्दाखेरि नेतालाई मात्रै दोष नदिने, युवाहरूले गर्दा पनि देश डुबिरहेछ। अहिले त 70-80 लाख युवाहरू विदेशमा भएको, भविष्य तिनीहरू कोर्नु गएको, त्यहाँनिर त रमाइलो गर्नु गएको होइन, त्यहाँ रमाइलो भविष्य कोर्नु गएको। यहाँ आउनुहोस् त, बुढीले डिभोर्स हानिसकेर बुढी अहिले अर्कोसँग पहिला गएको जग्गा अर्कोसँग हुन्छ, अब सहकारी कि ब्याङ्कमा हुन्छ। दुःखदायी त नि भोग्नेलाई मात्रै थाहा हुन्छ होइन, नभोग्नेलाई केही पनि थाहा हुँदैन होइन। हामीले के चाहिँ लिएर आएको थियौँ, नाम पनि अर्काले दियो, जन्म पनि अर्काले दियो, हामी यो नेपालमा चाहिँ के लिएर आएको थियौँ? एक दुईवटा काम मर्ने बेलामा एक दुईवटा राम्रो काम त गरौँ न भन्ने मेरो आह्वान मात्रै हो। तर म अर्काको घरबिन बनाउनेलाई म पर्सि इन्डिया दिल्ली जाँदैछु, दिल्ली गएर ठुलो माछा लिएर आउँछु। यो समस्या, यो ठुलो माछा ल ल भाइ, अरू भन्नु केही छ? ल हामी लाग्यौँ ल।
जस्तो अब जस्तो पछिल्लो समय चाहिँ धेरै नै तपाईँहरू गरिब र दुखीको लागि चाहिँ भगवान्को रूपमा अहिले देखा परिराख्नु भएको छ, धेरैले त भगवान् भनिराख्नु भएको छ होइन। भगवान्ले गर्न नसक्ने कामहरू तपाईँहरूले भोको पेटलाई चाहिँ खाना दिनु भनेको त भगवान्ले गर्ने काम हो यो होइन।
त्यस्तो मान्छेले भगवान् कसलाई भन्छ अरे, ईशु अरे, राम अरे, के अरे के अरे, भगवान् मान्छे हो, रवि लामिछाने हो, धुर्म सन्तुली हो मान्छे भनेको। तिनीहरू चाहिँ ढुङ्गालाई पूजा गर्ने मान्छेहरू धेरै छन्, धेरै छन् ढुङ्गालाई दुध चढाउने मान्छेहरू। भोकै बाल आश्रममा गएर खुवाउनु नि, बाल आश्रममा गएर खुवाउनु होइन होइन। मेरो चाहिँ के भने मन्दिर बनाउने पैसाले हस्पिटल बनाउनु त तिनीहरू हो भगवान्, जसले मान्छे सच्चा जिउने, जो मान्छेलाई अब गरिब मान्छेलाई, जुन मान्छेलाई चाहिएको बेलामा त्यसलाई खाना खुवाउनु सक्यो, खाना खुवाउनु त्यसलाई बचाउनु सक्यो भने कुनै दिन एक्सिडेन्ट भएको बेलामा त्यसलाई ब्लड दिएर त्यसले ऋण चुक्ता गर्नेछ क्या, ब्लड दिएर मान्छेलाई ऋण चुक्ता गर्नेछ क्या। त्यो भगवान् कहाँ ढुङ्गालाई पूजा गरेर है, मूर्तिलाई पूजा गरेर ढुङ्गालाई दुध चढाएर अनि तिनीहरूलाई भगवान् मान्दा हुन्छ?
तपाईँहरूले यो जुन काम गरिराख्नु भएको छ यो भगवान्ले गर्ने काम भनेर तपाईँहरूले जस्तो भोको पेटलाई चाहिँ एकदम पेटभरि खाना दिनु भनेको त यो त मामुली कुरा होइन होइन।
होइन
यो विषयमा धेरैले भनिराख्नु भएको छ। जस्तो म यो भन्दातिर थोरै जान्छु होइन, यो विषयमा धेरैजनाले तपाईँहरूमा त धेरै आशा छ।
होइन।
कुमार राई अनि युवन गुरुङ भनेको त अहिले धेरैजनाको चाहिँ मनमुटुमा बस्न सफल, साथै धेरै आश गरेको मान्छेहरू हुनुहुन्छ तपाईँहरू होइन। आगामी दिनमा अब के के छ योजनाहरू तपाईँहरूको?
अब कस्तो भने हाम्रो अब यो अहिलेको त अब हाम्रो यो खानाको त अब स्थगितै भयो होइन।
हजुर,
अब हाम्रो केही दिन पछाडि फेरि एउटा सानो काम छ, यो सानो काम सकेर चाहिँ हाम्रो फेरि एउटा निश्चित ठाउँ हेरेर हामीले त्यो खानाको फेरि त्यो चालु हुन्छ हाम्रो त्यो खाना पनि।
यस खानाको चालु हुन्छ, साथै जस पीडामा परेका जस्तो
एकदम भोकोहरूलाई होइन, अब अलिकति निम्न वर्गकाहरू होइन, अलिक टाइम नमिलेकाहरू हुन्छन् कतिपय होइन, कोही त अब खानै नपाएकोहरू छन्, कति दमकमा खानै नपाएकाहरू पनि छन्, उहाँहरूको लागि चाहिँ केही दिन पछाडि फेरि हामी खाना खुवाउँछौँ उहाँहरूलाई। त्यही हो।
जस अब धेरैजनाले चाहिँ राहत पाउनु भएको थियो, त्यो केही दिनको लागि मात्रै स्थगित भन्नुहुन्छ।
हजुर, केही दिन मात्रै हो।
जस्तो हेमा अहिलेको विषयवस्तु छ, अब हेमा प्रकरण चाहिँ अहिले जे होस् अहिले विकराल रूपमा चाहिँ अहिले एकदमै भाइरल भइरहेको छ नि त, कुटपिट गर्नु हुँदैन थियो भन्ने कुरा छ। म कुमार दाईतिर जान्छु थोरै, यो विषयमा हामी अन्त्यमा छौँ है, तपाईँसँग के भन्न चाहनुहुन्छ?
होइन, मैले अघि भनिसकेँ नि, नेपाल पुलिस सङ्गठन भनेको आफैमा अब्बल हो, सङ्गठन छ। अब पुलिसको नाममा त्यो इन्सपेक्टरले ज्याजती गर्यो, त्यो राक्षसको व्यवहार गर्यो, त्यसलाई कडाभन्दा कडा होइन, कडाभन्दा कडा कारवाही होस् भन्ने मेरो त कडाभन्दा कडा कारवाही होस् होइन त्यसलाई होइन। नेपाल सङ्गठनले अब उहाँहरूको आफ्नै तरिकाले छ, जस नेपाल पुलिस सङ्गठनलाई बेइज्जत गराउनेहरूलाई कडाभन्दा कडा कारवाही गर्छ, उहाँहरूले गर्छ। उहाँहरूले नगरेमा हामी अलरेडी हामी युवाहरू एक हुनेछौँ र त्यसको प्रतिकार गर्नेछौँ, त्यसको विरोध गर्नेछौँ,
भनेपछि सरकारले गर्न सकेन भने युवाहरूले गर्नुहुन्छ, तपाईँहरू पछि पर्नुहुन्न।
पछि पर्दैनौँ हामी।
जस्तो जे गर्नुपर्छ ज्यान जोखिममा त राखि नै राख्नु भएको छ तपाईँहरूले होइन, जे पर्छ यो विषयमा चाहिँ तपाईँहरूले जति सक्दो लागि परेर यो विषयमा चाहिँ न्याय जसरी पनि ल्याउनु पर्छ भन्ने हिसाबमा लाग्नुहुन्छ।
त्यो त
जस्तो योभन्दा के भन्नुहुन्छ, अन्त्यमा छौँ हामी।
त्यही हो, अब पीडितले न्याय पाउनुपर्छ होइन। अब नेपाल प्रहरी विभागले सही निर्णय निकाल्नुहुन्छ होला, सजाय पाउँछ, पाउनै पर्छ, पाउँछ। त्यही हो।
जस्तो सजाय के होस् भन्नुहुन्छ कुमार दाई?
अब सभा के हो, जम्मा जम्मी 5 बनेकोले कानुनमा विज्ञ छैन। उहाँहरू पुलिस सङ्गठन मैले अघि नै भनेको छु अब्बल छ, उहाँहरूले आफ्नै तरिकाले सजाय दिनुहुन्छ, म त त्यही भन्न चाहन्छु। अब त्यही र कानुनले रूपले कारवाही पनि होस्, हेमा बहिनीलाई उचित क्षतिपूर्ति पनि क्षतिपूर्ति पनि दियोस्, दबाई खर्च भन्ने मेरो त चाहना हो।
जस कानुनी रूपमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। अब
ल हस् त, हामीलाई पनि दुई शब्द राखिदिनु भयो पत्रकार साहबहरूलाई पनि धेरै धेरै धन्यवाद हजुरहरू,
हजुर, तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो प्रतिक्रिया दिनुहोला। योवन गुरुङ हुनुहुन्छ अनि कुमार राई हुनुहुन्छ, उहाँहरू धेरै नै अहिले पछिल्लो समय गरिब र दुखीको लागि आफ्नो ज्यान जोखिममा राखेर पनि भगवान्ले गर्ने काम गरिराख्नु भएको छ। उहाँहरूको सम्मानका लागि यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। हाम्रो super online TV, fast online TV अनि तपाईँ हाम्रो टिभीलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला। हामी हरेक अपडेटहरू दिँदै जानेछौँ। अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार दाइहरूलाई, thank you so much है।
धन्यवाद।
धन्यवाद।